काट्ने भन्ने कुरा गरेपछि, यो काट्ने भनेपछि यो घाँसपातहरू, दाउराहरू, रुखहरू काट्ने भनेपछि हाम्रो निमा दाईको एउटा उहिले जमानामा सत्य घटनामा आधारित एउटा घटना चाहिँ खुब याद आउँछ, उहाँले नै सुनाउनु भएको होइन। दिउँसै काट्छौँ, रातै काट्छौँ, बेलुकी नै काट्छौँ, दिनैभरि काट्छौँ, डाँडै काट्छौँ भन्ने एउटा उखान थियो नि तपाईँको, सत्य घटनामा आधारित। त्यो के हो अरे एकचोटि फेरि ल सबैलाई एकचोटि प्रश्न पारिदिनु त।
ए त्यो चाहिँ शिलाङमा जाँदाखेरि, आसाम शिलाङमा जाँदाखेरि हाम्रो साथीहरू, म चाहिँ होइन, हाम्रो साथीहरू गएछ। अनि त्यो खसिया चाहिँ ठेकदार रहेछ। अनि त्यो खसियालाई चाहिँ ठगेछ कि तिनीहरूले। उनीहरूले के गरेछ भने अब पेस्की मागेछ। अनि पेस्की मागेर अनि हामी त के अरे ठेकेदार साहब
पेस्कीको पैसा लिएपछि चाहिँ रात दिन खटेर काम गर्छु भन्ने कुरा चाहिँ त्यो उदाहरण होइन।
रात दिन खट्छौँ भन्यो। अनि हामी त तपाईँले पेस्की दिनुभयो भने ए दिनभरि काट्छौँ, रातभरि काट्छौँ, हामी बत्ती बालेर काट्छौँ, बिहानै काट्छौँ, दिउँसै काट्छौँ, राती नै काट्छौँ, डाँडै काट्छौँ भनेछ अरे।
डाँडै काट्छौँ भनेपछि सक्यो।
अनि त्यसले बुझेन।
त्यसले बुझेन।
चारजना थियो अरे, 4000 आइसी लियो अरे, एक एक हजार। अनि त्यहाँबाट ठ्याक्कै कोठा पनि दियो अरे उसले। अन्त त्यहाँ चाहिँ झिल भन्दो रहेछ कि, अन्त त्यो कोइला काट्ने ठाउँलाई चाहिँ झिल भन्दो रहेछ।
ए
अनि बत्ती बालेर बेलुका यसो टर्च बालेर ए साथीहरूले राति काट्छौँ भन्थ्यो, ए कान्छा कता हो तिमीहरू खोइ भनेर थर्मसमा चिया बोकेर आएछ अरे ठेकेदार। अनि केटाहरूले राति काट्छौँ भन्थ्यो, काट्नु पो गएछ क्यारे भनेर गएछ अरे। भित्र सुरुङभित्र कहाँ कहाँसम्म खोज्यो अरे, छैन अरे, छैन अरे। अनि यता खोज्यो अरे छैन अरे, उता खोज्यो अरे छैन अरे। अनि केटाहरूले चाहिँ एउटा तन्ना ओछ्याइराखेछ अरे।
ए
त्यो चारजनाको ओछ्यान चाहिँ एउटै थियो अरे। अन्त एउटा तन्ना ओछ्याइराखेछ अरे, तन्ना चाहिँ राम्रै खालको। अनि त्यो बेलामा राम्रो के त्यो ठाउँमा 25 रुपियाँमा पाउने तन्ना। अनि ठ्याक्कै त्यो तन्ना चाहिँ काटेर उनीहरूले चाहिँ तन्ना ओछ्याएर चाहिँ रातभरि त्यहाँबाट कुल्ली लाम कसेछ अरे। अनि टाप कसेछ अरे। ठेकेदारले चाहिँ अब राति काट्छौँ भनेछ, दिउँसै काट्छौँ भनेछ, डाँडै काट्छौँ भनेछ, केटाहरूले गर्यो होला भनेर चाहिँ आएछ अरे।
काट्छु भने
अन्त आउँदाखेरि त केटाहरूले डाँडै काटेछ अरे, नभन्दै छैन अरे, रातभरिमा डाँडा काटेछ अरे भनेको हो।
रातभरिमा डाँड काटेर गएको। अब भन्नु त भनेको हो नि उनीहरूले, हामी रातै काट्छौँ, दिउँसै काट्छौँ, डाँडै काट्छौँ भनेपछि सक्यो नि।
अनि उनीहरूले त भनेकै हो, कुरा सङ्केत त दिएको हो, तर खसियाले बुझेन,
डाँडै दिएको हो नि, बुझेन खसिया ठेकदारले बुझेन।
खसिया ठेकदारले बुझेन।
हो कुरो यहाँ खसिया चुरो कुरो चाहिँ यहाँ रहेछ।
खसिया ठेकदार चाहिँ खसेछ
डाँडै काट्छौँ, दिउँसै काट्छौँ भनेपछि सक्यो।
भनेपछि त्यो
डाँडै काटेर गएपछि पेस्की सस्की सबै काटेर गयो।
सबै काटेर गयो।
आजलाई यति नै। ल निमा दाईको सत्य घटनामा आधारित यो घटनाक्रमको अब यो पार्ट त धेरै भइसक्यो, अब फेरि एकचोटि सुरु गरौँ भनेर।
आजलाई यति नै ल।
ल त हस् त सन्डे सबैलाई जय मसीह, धन्यवाद, नमस्कार, जय मसीह।
हस्, जय मसीह, जय मसीह।
ल ल बिस्तारै काट्नुहोस्, तपाईँ चाहिँ बिहान बिहान काट्दै हुनुहुन्छ, बिहानै काट्नुहोस्, राति चाहिँ नकाट्नुहोस्, दिउँसोतिर काट्नुहोस् आज।
हस् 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 हस्।
ल हस्।
यो चाहिँ घाँसै काट्नु खुर्केर।